आजको टपिक रहेको छ बेलनाको आयतन। र यहाँ हेर्न सक्नुहुन्छ एउटा बेलना छ, यसको हाइट 20 सेन्टिमिटर दिएको छ भने यसको व्यास 14 सेन्टिमिटर दिएको छ। अब हामीलाई थाहा छ बेलनाको आयतन निकाल्ने सूत्र पाई आर स्क्वायर एच हुन्छ। अब तपाईहरुले पहिला यसको कुराहरू लेख्न सक्नुहुन्छ। हामीलाई बेलनाको उचाइ दिएको छ हामीलाई एच बराबर 20 सेन्टिमिटर अनि बेलनाको व्यास दिएको छ, व्यास डी बराबर 14 सेन्टिमिटर दिएको छ। हामीलाई थाहा छ बेलनाको आयतन निकाल्ने सूत्र भी बराबर के हुन्छ, पाई आर स्क्वायर एच हुन्छ। भी बराबर आयतनलाई भीले जनाइन्छ, पाई आर स्क्वायर एच हुन्छ। यहाँ चाहिँ हामीलाई आर चाहियो भनेपछि आर निकाल्ने कसरी त भन्दाखेरि आर बराबर यो डी बाई टू गर्नुभयो भने चाहिँ डी बाई टू भनेको चाहिँ 14 अपन 2 गर्दाखेरि चाहिँ 7 सेन्टिमिटर चाहिँ हाम्रो के भयो, आर आयो। अब आर को ठाउँमा 7 सेन्टिमिटर राख्नु र एच को ठाउँमा 20 सेन्टिमिटर राख्नुहोस् भनेको चाहिँ पाईको ठाउँमा कति राखिन्छ, 22 अपन 7 इन्टु 7 सेन्टिमिटर इन्टु अनि यसको चाहिँ हामीले के गर्नुपर्ने छ, स्क्वायर गर्नुपर्ने छ र एच भनेको चाहिँ हाम्रो 20 सेन्टिमिटर छ बराबर 22 अपन 7 इन्टु 7 7 49 सिएम स्क्वायर इन्टु 20 सिएम गर्दाखेरि कति हुन्छ, यसले 7 7 49 गयो यहाँ। अब माथिको सबैलाई गुणान गर्नुभयो भने 22 इन्टु 7 सिएम स्क्वायर इन्टु 20 सिएम। अब यहाँ सिएम स्क्वायर र सिएम गुणान गर्दाखेरि जहिले पनि सिएम क्युब हुन्छ र यो सबैलाई गुणान गर्नुभयो भने चाहिँ 3080 सिएम क्युब चाहिँ आउँछ। यसरी चाहिँ हामीले आयतन निकाल्ने गरिन्छ। यो के को भन्दा बेलनाको आयतनको सूत्र पाई आर स्क्वायर एच हो। आर दिएको अवस्थामा सिधै आर राख्ने र यदि डी दिएको छ भने चाहिँ आर बराबर डी बाई टू गरेर आर निकाल्ने अनि भ्याल्यु राखेर गुणान गर्ने। यसरी चाहिँ हामीले बेलनाको आयतन निकाल्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।